आयो, म धन्यवाद दिन चाहन्छु। र 15 मिनट हामीलाई अलिक समय त कम कमै हो, मूल मूल बुँदाहरूमा राख्न सक्छु, कोसिस गर्छु।
पछि पनि यहाँहरूकै हो।
अब गठबन्धन र संविधान संशोधन तपाईँहरूले दिएको शीर्षक यही हो। त्यसैले गठबन्धनमा जाँदाखेरि अब नेपालले गठबन्धन पटक पटक गर्दै आएको छ। त्यसैले गठबन्धन संस्कृति चाहिँ निर्माण गर्न जरुरी हो। त्यो म पछि फेरि त्यसमा जान्छु। तर अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन चाहिँ कुन बेला भयो, कुन परिस्थितिमा भयो भन्ने कुरा हेर्नु पर्यो। के प्रचण्डजीको नेतृत्वको एमाले सम्मिलित भएको सरकारले बेठिक गरेको थियो? त्यो सरकारले चाहिँ के के कारणले गर्दा त्यो सरकार बदल्नु पर्यो? परिवेश यस्तो भयो, प्रदीपजीले भनेको जस्तो त छैन। अब सुशासनको सवालमा भ्रष्टाचार विरुद्ध एकपछि अर्का फाइलहरू खुलिराखेकै थिए। एमाले कङ्ग्रेस सम्मिलित प्रचण्डजीको नेतृत्वको सरकार हो। ठ्याक्कै केही पात्रहरू जब पक्राउ परे त्यही बेलामा लगेर यो गठबन्धन बदलियो। पहिलो कुन परिस्थितिमा कुन इस्युमा भन्ने कुरालाई चाहिँ हामीले पहिले ध्यान दिनुपर्दछ। र मेरो बुझाइमा त्यो सरकारले राम्रै काम गरेको थियो। प्रचण्डजीको नेतृत्वको सरकारले पहिलो त भ्रष्टाचारीलाई न्यायको कठघरामा ल्याउने प्रक्रिया सुरु गरेको थियो। गठबन्धनले हातखुट्टा बाँध्ने बदलिदिने जस्ता पक्ष छँदै नै थिए। त्यसलाई अहिले नजरअन्दाज गरेर नेपालको आजको राजनीति बुझिँदैन। को को पात्र को को संलग्न हुन खोजे ती सबै स्पष्ट नहुँदै जता गयो त्यसलाई त हामीले गम्भीर ढङ्गले त्यसलाई लिनुपर्छ। अनि अब नेपालले अलिकति बिजुली बेच्न खोजेको थियो भारतमा या बङ्गलादेशतर्फ, त्यो कोणबाट पनि त्यो सरकारले एउटा महत्त्वपूर्ण कामै गरेको अवस्था थियो। त्यही सरकारले हो जो मिटर ब्याज जस्तो चर्को अमानवीय क्रूर उत्पीडनको विरुद्ध कानुन बनाएर 28,000 जति पहिचान गरेर कार्यान्वयनको प्रक्रियामा गएको थियो। 6,000 जतिले न्याय पाए, बाँकीको लागि लागिराखेको स्थिति थियो। सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने काम त्यही बेलामा गरेको थियो। अनि अब यो अहिलेको परिस्थितिको आधारमा चाहिँ आर्थिक रूपान्तरणको एउटा देशले चाहिँ एउटा महाअभियान खोजेको छ र आत्मनिर्भर अर्थतन्त्र बनाउने दिशामा त्यही ढङ्गले जानुपर्छ भनेर सरकारको पछिल्लो नीति कार्यक्रम र बजेट मार्फतबाट चाहिँ कतिपय संरचनाहरू बनाउने दिशामा पनि कुरा गएका थिए। जो अहिलेको विश्व व्यवस्था आर्थिक जो पक्षहरू छन् त्यो सबै पक्षलाई पनि हेरेर हामीले ध्यान दिइदिनु पर्यो। त्यसो गर्दाखेरि त्यो दिशामा गइराखेको थियो। र अब भुटानी शरणार्थीलाई अमेरिका लगेर बेच्ने उदाहरणको लागि होइन, यस्ता कयौँ घटनाहरू हाम्रो अगाडिपट्टि छन्। र चाहिँ वास्तवमा अब राजनीतिज्ञहरू, कर्मचारी तन्त्र र व्यापारी ठुला मिलेर सार्वजनिक सम्पत्ति हडप्ने जो प्रक्रिया थियो, फाइलहरू खोलिराखेका थिए, कसरी तानिँदै गएका थिए भन्ने कुरा पनि त्यसभित्रपट्टि छँदै नै छन् होइन। अरू चिया बगानदेखि अरू धेरैका विषयवस्तुहरू यसमा तानिएका नै छन्। त्यसैले यो चाहिँ अब मैले चाहिँ यो परिवेशमा त्यो समयमा तिनै केही दिन र क्षणहरूमा चाहिँ सरकार बदलियो। त्यसकारणले अब गठबन्धनको कोणबाट अहिले जुन ढङ्गले चाहिँ समय पनि र यी सन्दर्भ पनि हेर्दाखेरि यो गठबन्धन अहिले उपयुक्त थिएन, छैन र चाहिँ वास्तवमा यसो नगरेको भए राम्रो हुन्थ्यो भन्ने पहिलो मैले यो राख्न चाहन्छु। र वास्तवमा हाम्रा समस्याहरू त धेरै छन्, तर अघि अब यी दुईटा प्रमुख दलहरू खास खास बेलामा चाहिँ अरू दलसहित मिलेका छन्। भूकम्प पछिको चाहिँ संविधान बनाउने बेलामा या 47 सालको आम रूपमा संविधान बनाउँदाको बहस हेर्ने हो भने पक्ष प्रतिपक्ष त्यसरी जाने कुरा थिएन। नेपाली काङ्ग्रेसले त त्यो प्रतिपक्षीय कुराको लागि संविधान बनाउँदा आफ्ना छुट्टै कुरा पनि राखेको थियो। त्यसैले यो नेचुरल छैन यो गठबन्धन, देशको कोणबाट, प्रणालीको कोणबाट हेर्दाखेरि पनि। फेरि अर्को कुरा, दुईटा ठुला दल मिल्दैमा स्थायित्व हुँदैन। हामी सबैले के बुझ्नुपर्छ, हामी नेकपा, हामी दुवैजना नेकपामा बेलामा मन्त्री भएका मान्छे हौँ, झन्डै दुई तिहाईको अगाडि पाएको मत थियो। हामीले त्यो 48-56 को मात्रै हेर्नु हुँदैन, हामीले नै संसद भङ्गसम्मको स्थिति भोग्यौँ नि त। त्यसले दुई ठुला दल मिल्दै या पार्टीहरू ठुला हुँदैमा स्थायित्व हुन्छ भन्ने यो सोचबाट पनि हामी बाहिर निस्किनुपर्छ है। अब मनमोहनजीको भारतको 10 वर्ष त्यो सरकार कसरी चल्यो हामीले हेर्नुपर्छ, 10 वर्ष चल्यो हैन। अहिले पनि धेरै देशहरू छन्, स्क्यान्डिनेभियन मुलुकहरू छन्, अरू ठाउँ छन्, तिनीहरू मिलेर जुन ढङ्गले चलाएका छन्। त्यस कारणले स्थायित्वको सम्बन्धमा चाहिँ हामीले हाम्रो आफ्नो बुझाइलाई पनि ध्यान दिनुपर्छ। र वास्तवमा चाहिँ साना पार्टीहरू मिल्दाखेरि या ठुला साना पार्टी मिल्दा चाहिँ हुँदैन भन्ने हामीले त्यो बुझाइ पनि राख्नु हुँदैन। निश्चित हो। वास्तवमा चाहिँ अहिले अब मूल कुरा अहिले संविधान संशोधन जुन ढङ्गले आएको छ, संविधान संशोधन छेड्दाखेरि यो गठबन्धन गरिएको कुरालाई औचित्य पुष्टि गर्नको लागि चाहिँ संविधान संशोधन ल्याइएको हो। यो अरू सोचहरूलाई चाहिँ अलिकति ओझेल बनाउने कोणबाट देख्छु म। अब हामीले संविधान बनायौँ, कार्यान्वयनको कोणबाट 10 वर्ष पुगेको छैन। पहिलो हामी सबैले हेर्नु पर्यो। पहिलो चुनावबाट जाँदा 7वटा वर्ष सकिए, 8औं वर्षमा हामी प्रवेश गरेका छौँ। तपाईँले संविधान 10 वर्ष भनेको त संविधान अनुरूप कानुन पनि दिनु पर्यो, कानुन दिएका छैनौँ। अघि उहाँले चर्चा गरेकोमा शिक्षाको कुरा छ, तपाईँ चाहिँ अब प्रहरीहरूलाई समायोजन गर्ने, प्रदेशलाई मजबुत बनाउने, तपाईँ चाहिँ शिक्षाको कुरा भयो, अरू निजामतीहरूका कुराहरू भए हामीले दिएका छैनौँ। तपाईँ प्रणाली त बसाल्नुभयो, संविधान अन्तर्गत चाहिँ दिनुपर्ने कानुन पनि दिनुभएको छैन, रिभ्यू गर्ने बेला भइहाल्छ त है। पहिले त हामीले त्यो कुरा दिनु पर्यो, पूर्णतामा त्यो लागू गरिसकेपछि भनेको क्या संविधानको स्पिरिट, त्यो कोणबाट हेर्नु पर्यो। मेरो अर्को पनि कुरा छ प्रदीपजीहरूलाई, वास्तवमा दुईटा दल मिल्नुभयो अनि तपाईँहरूले एकैचोटि तपाईँहरूको दिमागमा यो लाग्यो भनेर तपाईँहरूले चाहिँ अब संविधान संशोधनको कुरा ल्याइहाल्न मिल्छ कि मिल्दैन? के तपाईँहरूले हिजो घोषणापत्रमा हामी यो यही पटक संविधान संशोधन जान्छौँ भनेर भोट माग्नु भएको थियो? लोकतन्त्रको एउटा विशेषता चाहिँ के हुन्छ भने जनअनुमोदित पनि हुनुपर्छ। यो जनअनुमोदित विषय पनि होइन अहिले है। अर्को कुरा उहाँहरूको अहिले संविधान संशोधन गर्ने सङ्ख्या त पुग्दैन, त्यो कुरा एकदम क्लियरै छ हैन। छलफल जुन ढङ्गले आएको छ त्यो कोणबाट पनि चाहिँ अहिले हामीले राम्रैसँग चाहिँ छलफल गर्नुपर्ने कुरा देखिन्छ। त्यसैले पहिले बाँकी रहेका वर्षहरूमा आवश्यक जो कानुन दिने गरौँ। विशेष गरेर चाहिँ अब हाम्रो प्रदेश त एकदमै चाहिँ महत्त्वपूर्ण राजनीतिक अग्राधिकारको संस्था हो त्यो। यस्तो भयो कि प्रदेशको सरकार बनाउने कुरा सेन्ट्रल पार्टीहरूमा राखियो क्या हामीले। त्यो त सङ्घ र प्रदेशको बिचमा पुलको काम गर्ने महत्त्वपूर्ण राजनीतिक संस्था हो त्यो, बडा हाकिमको अफिस होइन, हिजोको विकास क्षेत्र होइन त्यो। भनेपछि त त्यो सम्बन्धी कानुन पनि हामीले दिइसकेका छैनौँ। अनि अहिलेकै माहौलमा जाने हो भनेदेखि त त्यो सम्बन्धी त जनमत चाहिँ अर्कोतिर छ भन्ने ढङ्गले पनि मैले बुझ्दछु। त्यसैले अहिले संविधान संशोधनको अहिले बाहिरतिर उहाँहरूको यो अहिले 7 बुँदामा त यी कुरा उल्लेख छैनन् होइन। तर चाहिँ के बुझ्छौँ हामी भने अलिक पहिलेदेखि नै उहाँहरू अलिकति छलफल गरिराख्नु भएको थियो र अब संविधान संशोधन चाहिँ उहाँहरूको सहमतिमा उहाँ गर्नलाई ल्याइएको हो भनेर भन्नुभयो। अहिले लक्ष्य चाहिँ कहाँ छ भन्दाखेरि यो समानुपातिक समावेशिताले चाहिँ यो पार्टीहरूको बहुमत ल्याउनलाई योगदान गरेन भनेर अरू कोणबाट आएका र अर्को कुरा चाहिँ साना दलहरूलाई ठिक पार्नको लागि चाहिँ यो बाहिर बोल्नु नै भएको छ नेताहरूले, गठबन्धनका पक्षधरहरूले, त्यसो गर्नको लागि संविधान संशोधन ल्याइएको हो भन्ने कुरा बाहिर आएको छ। वरिपरि र पृष्ठभागमा आएका कोणबाट हेर्दाखेरि चाहिँ हामीले यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। समस्या अहिले भएको निर्वाचन प्रणालीमा पनि छन्, नभएका होइनन्, तर यो त यी प्रमुख दलहरूले मिलेर लिएर आएको प्रणाली हो यो है। साँच्चै स्थायित्वको दृष्टिकोणले संविधान संशोधनको कोणबाट हेर्ने हो भने त स्थायित्वको लागि चाहिँ हामीले अरू बाटोमा जानुपर्छ।
हामीले त संविधान संशोधन, संविधान सभामा संविधान बनाउँदा नोट अफ डिसेन्टै राखेका छौँ। नेपालको सन्दर्भमा पहिलो कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ स्थायित्वको लागि। दोस्रो कुरा हामीले चाहिँ पूर्ण समानुपातिकतर्फ जानुपर्छ र चाहिँ पूर्ण समानुपातिकमा जाँदा चुनावमा लाग्ने जो खर्च भ्रष्टाचार छ अहिले चाहिँ जुन ढङ्गले आएको छ त्यसलाई रोक्नको लागि राज्यले त्यो लगानी गर्नुपर्दछ र प्रत्यक्ष निर्वाचित माथि कार्यकारी प्रमुख, अहिले प्रदेशको पनि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने, डाइरेक्ट डेमोक्रेसीबाट यसलाई हल गर्नेतिर लैजानु पर्दछ। अब समस्या चाहिँ हामी राजनीतिक नेतृत्वले यो अवधिभित्र अभ्यास गरेको परिवारको वरिपरि समानुपातिको नाउँमा चाहिँ आफ्ना आसेपासेहरूलाई अगाडि बढाउने, अब जसले पैसा दिन्छ तिनीहरूलाई चाहिँ संसदमा पुर्याइदिने, अनि यो टिकटहरू चाहिँ जुन ढङ्गले जान्छ त्यो विकृति विसङ्गति भयो। त्यसलाई रोक्नको लागि दह्रो कानुन बनाऊ, मापदण्ड बनाऊ, पार्टीहरू चाहिँ पुरानो माइन्डसेटमा हिँड्ने यो स्थिति आउनको लागि। त्यसकारणले अहिले हामीले समानुपातिक समावेशितालाई अब एक खालको बहस अघि प्रदीपजीले थोरै चर्चा त गर्नुभएको छ, राष्ट्रिय सभामा लगेर अर्को मोडेलमा जाउँ भन्ने कुरा पनि कुनै न कुनै कोणबाट आएका तर्कहरू हुन् तिनीहरू, त्यसले हल गर्दैन। तपाईँ 56सम्मको दलितको प्रतिनिधित्व हेर्नुहुन्छ भने 1% पनि नभएको अहिले 7%मा पुगेको छ। अघि महिलाको अहिले दुइटै सभासहित आउँदा 34% पुगेको छ। जनजाति, मधेसी सबै उत्पीडित समुदायको प्रतिनिधित्व उसले त कुनै हालतमा मान्दै मान्दैन नि यो कुरा, हैन? मान्ने स्थिति पनि छैन, किनभने नीति निर्णय गर्ने ठाउँ र कार्यान्वयन गर्ने ठाउँमा त्यो समुदायको प्रतिनिधित्व यो संविधानले व्यवस्था गरेको छ। बरु त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा देखा परेका विकृति विसङ्गतिलाई हल गरेर यसलाई लैजानु पर्दछ। हामीसँग उपायहरू छन्, त्यसले चाहिँ स्थायित्व पनि दिन्छ। त्यसैले संविधान संशोधनको विपक्षमा होइन हाम्रो पार्टीको कोणबाट। अब त्यसलाई सकारात्मक ढङ्गले लिँदाखेरि म चाहिँ 10 वर्षमा रिभ्यू गर्नै पर्छ, सही कुरा छ त्यो। अब यो बिचमा हामीले प्रणालीलाई पूर्णता दिने कोसिस गरौँ र कार्यान्वयनमा जाउँ, अनि त्यसपछि हामीले व्यवहारको अनुभवको आधारमा त्यो कुरा गर्न सक्छौँ। शासकीय स्वरूप मूल रूपमा हामीले यसलाई बदल्नुपर्छ। हामीले प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुने दिशातर्फ जानुपर्छ। हामीले वास्तवमा चाहिँ पूर्ण समानुपातिकतर्फ लैजानुपर्छ। हामीले यो सांसद मन्त्री हुने यो प्रणालीहरूबारे पनि हामीले सोच्नुपर्दछ, विज्ञहरूलाई लगेर बनाउनेतिर जानुपर्छ। हामीले 3 तहको सरकार बनायौँ तर समुदायलाई शक्तिशाली बनाएनौँ। त्यो कोणबाट हेर्दाखेरि चाहिँ समुदायको पनि भूमिका हुने ढङ्गले जानुपर्छ। भोलि साँच्चै सकारात्मक ढङ्गले संविधान संशोधनमा बहसमै जाने हो भनेदेखि यो कोणबाट पोजिटिभली लिन सकिन्छ। तर अहिले जुन समयमा यो कुरा ल्याइएको छ, जुन समय र जुन परिस्थितिमा ल्याइएको छ, त्यो समय र परिस्थितिलाई पनि हेर्दाखेरि अहिले दुईटा दलले जुन ढङ्गले स्वार्थ समूहहरूलाई बचाउने ढङ्गले उहाँहरूले जुन प्रकारले लिएर आउनुभयो त्यो कारणले यो उपयुक्त छैन। औचित्य कति मिनट छ? त्यो औचित्य पुष्टि गर्नु पर्यो है। यो गठबन्धन र यो चाहिँ अहिलेको चाहिँ संविधान संशोधनको लागि देशका यी समस्याहरू हुन्। यो समस्यामा चाहिँ यसो गरियो भनेदेखि यी मुद्दालाई हामी यसरी हल गर्न सक्छौँ भन्ने कोणबाट एउटा त्यहाँ औचित्य पुष्टि भएको छैन। अर्को कुरा मलाई लाग्छ 24 घन्टा 48 घन्टा जति केपी कमरेडले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, यता हामीसँग सरकारमै हुनुहुन्छ, केही पनि भएको छैन भन्नुभयो, अनि राष्ट्रिय सहमतिको कुराकानी गर्नुभयो, तर त्यो एकातिर फालिदिएर ठ्याक्कै भित्रभित्रै गरेको सम्झौताको तर्फ यसलाई लिएर जानुभयो। त्यहाँबाट पनि त्यो औचित्य चाहिँ म चाहिँ पुष्टि हुने खालको देख्दिनँ। खराब काम गरेको भएदेखि यति यति कारणले सरकार बदल्ने भन्ने कुरा ठिक हो है। म सबभन्दा भएको मध्येको राम्रो काम गरेको अहिलेको बेलामा एमाले पनि संलग्न भएको सरकारले नै काम गरिरहेको बेलामा यो जुन ढङ्गले चाहिँ यो हटाइयो त्यो वास्तवमा चाहिँ कुनै कोणबाट पनि मिल्दैन, त्यो दृष्टिकोणको कोणबाट पनि मिल्दैन। त्यस कारणले अहिले अब तपाईँहरू सबै यहाँ अध्येताहरू, यो क्षेत्रमा कलम चलाइरहेकाहरू, जिज्ञासुहरू नै हुनुहुन्छ। त यो जुन हामीलाई एकै ठाउँ राखेर छलफल गर्ने जुन खालको एउटा वातावरण भयो त्यो आफै महत्त्वपूर्ण कुरा छ र चाहिँ फ्रस्ट्रेसन छ।
है, फ्रस्ट्रेसन छ, समस्या छन्, बाहिर जाने समस्या छ। अब देशभित्र एउटालाई पनि रोजगारी दिन नसक्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने दिशामा नजाने, अनि त्यसपछि चाहिँ अनि तपाईँ चाहिँ त्यो कुरालाई रोक्नको लागि यो गठबन्धन गर्नु, यो गठबन्धन राम्रो मेहनत गर्नुभयो उहाँहरूले भनेदेखि बाँकी रहेको अवधि चलाउन सक्नुहुन्छ। त्यति चाहिँ यो जान्छ अहिले मैले यसो हेर्दाखेरि है। तर मुलुकका अगाडि उठेका जो समस्याहरू छन् तिनीहरूलाई हल गर्नको लागि, हाम्रो लोकतन्त्रलाई अझ विस्तार गर्नको लागि, यसलाई व्यापक बनाउनको लागि हाम्रा जो उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई रक्षा गर्दै त्यसमाथि टेकेर थप त्यसलाई विस्तार गर्ने दिशामा जानुपर्छ। अहिलेलाई यति भने।
हस्, हुन्छ। अब उहाँहरू दुईजनाको प्रस्तुतिपछि हामी खुला छलफलमा जान्छौँ। 4:30 बजीसम्म हामी रहन्छौँ, त्यसैले